समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा यति बेला बजारमा निकै नै भिडभाड देखिन थालेको छ। आज हामी कोरोना संक्रमणको जोखिम, चर्को बजार भाव र सुरक्षा लगायतका विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, नेपालीहरूको महान चाड दशैं लगायतका विभिन्न चाडपर्वहरू यति बेला नजिकिँदै गइरहेका छन् र त्यो सँगसँगै यति बेला संक्रमण, कोभिड संक्रमणको जोखिम पनि त्यत्तिकै बढिराखेको छ र यसलाई मध्यनजर गरेर यहाँले केही दिन अगाडि मात्र एउटा सूचना जारी गर्नुभएको छ। यसमा के के कुराहरू उल्लेख गरिएको छ?
अब कोभिड जुन 19 को सङ्क्रमण थियो, त्यो सङ्क्रमण चाहिँ अहिले पनि विद्यमान रहेको अवस्था चाहिँ छ। अब यद्यपि अब विगतको केही समय अगाडिको तुलनामा पछिल्लो समयमा अलिकति कोभिडको सङ्क्रमितहरूको सङ्ख्या जुन घट्दै गएको थियो, त्यो कुरालाई मध्यनजर राखेर जुन निषेधाज्ञा लगायतको चाहिँ अब कुराहरू थियो त्यसलाई अलिक खुकुलो चाहिँ बनाइएको अवस्था चाहिँ छ। र यो चाडपर्वको समयमा हुन सक्ने जुन बजारको भिडभाड छ, मेला छ, जात्रा पर्वहरू छ र त्यसमा मानिसहरूको धेरै चाहिँ सहभागिता हुने र त्यो धेरै मानिसहरू सहभागी हुँदाखेरि फेरि यसको चाहिँ सङ्क्रमण फैलिन सक्ने, अझै बढ्न सक्ने कुराहरूलाई हामीले मध्यनजर राखेर केही समय अगाडि अब त्यस्ता गतिविधिहरूलाई अलिकति निरुत्साहित गरेर लैजानुपर्छ। यद्यपि निषेध गरेको होइन, त्यस्ता गतिविधिहरू गर्दै नगर्ने भन्ने सन्दर्भमा पनि हामीले सूचना जारी गरेको होइन कि त्यसलाई अलिकति व्यवस्थित बनाएर लैजाने र सकेसम्म स्वास्थ्यका मापदण्डहरू पालना गरेर त्यस्ता गतिविधिहरूमा हामी सरिक भयौँ भने सङ्क्रमण फैलिन पाउँदैन र त्यसबाट हुन सक्ने क्षतिको कुराहरूलाई चाहिँ न्यूनीकरण गरेर लैजान सकिन्छ भनेर एउटा आदेश चाहिँ जारी गरेका छौँ। र त्यो आदेशमा सकेसम्म चाहिँ भिडभाडका कुराहरूलाई अलिक कम गरेर लैजाने र हामीले पालना गर्नुपर्ने जुन स्वास्थ्यका मापदण्डहरू छन् त्यो स्वास्थ्यका मापदण्डहरूलाई अनिवार्य रूपमा चाहिँ पालना गर्ने कुराहरूमा सबैलाई चाहिँ सूचित गरिएको छ।
हजुर, जुन यहाँले भन्नुभएको छ नि हामीले निषेध चाहिँ गरेका होइनौँ, एउटा अनुरोधको हिसाबले होइन, भिडभाड नगरौँ अथवा स्वास्थ्यका मापदण्डहरू पालना गरौँ भनेर जुन खालको एउटा सूचना जारी गरिएको छ, सकेसम्म कार्यक्रमलाई चाहिँ भर्चुअल माध्यमबाट गर्न सकिन्छ भने त्यसरी गरौँ भन्ने खालको एउटा सन्देश जुन सकारात्मक छ।
हजुर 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 हजुर
तर यहाँले भने जस्तो हामीले निषेध नगरिकन सामान्य एउटा सूचना जारी गर्दा त्यसलाई आम नागरिकले कतिको मान्लान् त?
हजुर। अब कोभिडको सङ्क्रमण नियन्त्रण गर्ने सवालमा विभिन्न सरकारी निकायहरू र हामी जिम्मेवार पदाधिकारीहरूको भूमिका त अब स्वाभाविक रहन्छ नै। त्योदेखि बाहेक अब नागरिकहरूले सामान्य किसिमको सतर्कता अपनाइदिनु भयो, सावधानीहरू अपनाइदिनु भयो, पालना गर्नुपर्ने मापदण्डका कुराहरूलाई पालना गरिदिनु भयो भनेपछि त्यो सङ्क्रमण फैलिन नदिनको लागि उहाँहरूको तर्फबाट पनि राम्रै चाहिँ सहयोग पुग्छ जस्तो चाहिँ हामीलाई विश्वास छ। त्यसैले अब कुनै पनि खालका गतिविधिहरू गर्दाखेरि सकेसम्म भिडभाडका कुराहरूलाई निरुत्साहित गरेर जाउँ र हामीले पालना गर्नुपर्ने मापदण्डको आफूले पनि पालना गरौँ, अरूलाई पनि त्यस्ता मापदण्डहरू पालना गर्न लगाउँ भन्ने नै हाम्रो चाहिँ आग्रह हो। र उहाँहरू हामीलाई आशा छ उहाँहरूले हाम्रो आग्रहलाई सकारात्मक किसिमले लिनुहुन्छ, पालना गर्नुहुन्छ र सबै मिलेर यो कोभिड-19 को जुन सङ्क्रमण छ यो सङ्क्रमणलाई चाहिँ थप फैलिन नदिनको लागि हामीले भूमिका खेल्छौँ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ।
हजुर, तर अहिलेको माहौल हेर्दाखेरि जुन हामीले बजारमा देख्छौँ नि, जुन खालको भिडभाड छ, मानिसहरू मास्कको प्रयोग समेत गर्न छाडिसकेको अवस्था होइन, यो अवस्थामा हामीले सङ्क्रमणको दर हेर्दाखेरि पनि दिन प्रतिदिन अहिले अलिकति उकालो लागेको हो कि जस्तो देखिन्छ भने हाम्रो यो सामान्य एउटा सूचना मात्रै पर्याप्त कतिको होला अथवा यसपछिको यहाँले बाँकी यसबाट हामीले नियन्त्रण गर्न सकेनौँ भने आउने दिनमा कसरी अगाडि बढ्ने भन्ने योजना बनाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर। होइन, अब हामीले मात्रै सूचना जारी गरेको होइन, त्योदेखि बाहेकको अब विभिन्न उसमा गाउँ बस्तीहरूमा, टोलहरूमा, समुदायहरूमा गएर पनि माइकिङ गर्ने अनि चेतना चाहिँ जगाउने कामहरू पनि गरिरहेका छौँ। र अब पछिल्लो समयमा खोपलाई पनि अलिकति अब यसको पहुँचलाई पनि विस्तार गरिएको छ र विभिन्न चाहिँ खोप केन्द्रहरूमा नागरिकहरूलाई चाहिँ पहिलो डोज अथवा चाहिँ दोस्रो डोजको खोप लगाउने कामहरू पनि भइरहेको छ। त्यस्तै गरेर अब विभिन्न समयमा व्यवसायीहरूसँग, उनीहरूको छाता सङ्गठनहरूको पदाधिकारीहरूसँग छलफल गर्दाखेरि, सुरक्षा निकायहरूसँगको छलफलहरूमा अथवा स्थानीय पालिकाहरू र अन्य सरकारवालाहरूको छलफलमा पनि हामीले यी विषयहरू उठाएको छौँ र आफआफ्नो क्षेत्रबाट यसलाई अलि संवेदनशील किसिमले सोचिँदैन र त्यही खालको व्यवहार प्रदर्शन गर्नको लागि हामीले आग्रह पनि गरिरहेका छौँ। विशेष गरेर जुन अब व्यापारी व्यवसायीहरू हुनुहुन्छ र उहाँहरूको छाता सङ्गठनको पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो व्यापार व्यवसायहरू सञ्चालन गर्दाखेरि पनि प्रयोग गर्नुपर्ने मास्कको सम्बन्धमा अथवा चाहिँ सेनिटाइजेसन गर्नुपर्ने कुराहरूमा चाहिँ सेनिटाइजरको चाहिँ उपलब्धताको सन्दर्भमा अथवा यातायात व्यवसायीहरूले आफ्ना चाहिँ सवारी साधनहरूलाई निसङ्क्रमित गराउने सन्दर्भमा पनि उहाँहरूले आफ्नो तर्फबाट भूमिका खेल्नुहोस् है भनेर सचेत गराउने कामहरू पनि भइरहेको छ। र यसो हेर्दाखेरि अब अलिकति विगतको तुलनामा कोही कतै फेरि आदेशको चाहिँ उल्लङ्घन गर्ने अथवा मास्कहरू नलगाउने त्यस्ता गतिविधिहरू छिटपुट रूपमा देखिएको भए तापनि धेरैजसो अब आफ्नो स्वास्थ्यको सन्दर्भमा पनि अलि संवेदनशीलता नै पाएका छौँ र मास्कको प्रयोग विगतको जुन चाहिँ वर्षको तुलनामा अहिले हेर्दाखेरि अलि बढेको अवस्था पनि देखिन्छ। र यो चाहिँ अब हाम्रो प्रयासहरू पनि हो, विभिन्न सरकारवालाहरूको प्रयास पनि हो र स्वयं चाहिँ व्यक्तिमा पनि आएको चाहिँ सचेतनाले पनि यो भूमिका खेलिरहेको छ जस्तो चाहिँ लाग्छ।
हजुर, यहाँले जुन एउटा खोप पनि धेरैले लगाउने हामीले सरकारले जुन खालको तदारुकता देखाएको छ र धेरैले लगाइ पनि राख्नु भएको छ होइन, यो सँगसँगै अहिले विद्यालयहरू पनि सञ्चालनमा आएका छन्।
हजुर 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 हजुर
यद्यपि स्वास्थ्य मन्त्रालयले अहिले यति बेला अझै पनि जोखिम टरेको छैन, विद्यालय खोल्न त्यति ठिक हुँदैन कि भन्दा भन्दै पनि विद्यालयहरू सञ्चालनमा छन् होइन।
हजुर हजुर।
यति बेला हामीले अघि पनि भन्यौँ, हामीले एउटा सामान्य अनुरोध गरिएको छ भिडभाड नगरौँ भनेर, विद्यार्थीहरू स्कुल गइराखेका छन्, उनीहरूले भ्याक्सिन नलगाएको अवस्था छ, भनेपछि उनीहरूको सुरक्षालाई यहाँले कसरी हेर्नु भएको छ?
अब विद्यालयहरू सञ्चालनको सन्दर्भमा केही समय पहिले बसेको जुन डिसिसिएमसी भन्छौँ हामी, जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठक थियो। त्यो बैठकले आवश्यक चाहिँ अपनाउनु पर्ने पूर्व सावधानी र मापदण्ड अपनाएर विद्यालयहरू स्थानीय पालिकाहरूको प्रत्यक्ष चाहिँ निगरानीमा र अनुमतिमा सञ्चालन गर्न सक्ने भनेर निर्णय गरेको थियो र त्यसको समन्वयको काम चाहिँ स्थानीय पालिकाहरूले चाहिँ गरिरहनु भएको थियो। तर पछिल्लो समयमा जुन सिसिएमसीको चाहिँ निर्णय आएको छ, विद्यालय सञ्चालनको सन्दर्भमा स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको बिचमा चाहिँ समन्वय गरेर सञ्चालन गर्ने भनेर जुन निर्णय आएको छ, पक्कै पनि मन्त्रालय स्तरमा त्यसको समन्वय भइरहेको छ जस्तो चाहिँ मलाई लागेको छ र त्यहाँबाट प्राप्त जुन निर्देशन हुन्छ त्यो निर्देशनलाई चाहिँ हामी व्यवहारमा चाहिँ कार्यान्वयन गर्छौँ। यद्यपि अब हाम्रो चाहिँ डिसिसिएमसीको बैठकहरूमा छलफल हुँदाखेरि विद्यालय सञ्चालनको सन्दर्भमा चाहिँ पालिकालाई अलि बढी चाहिँ जिम्मेवार बनाउने, त्यहाँको शिक्षकहरू अथवा त्यहाँको चाहिँ अरू कर्मचारीहरू, सुरक्षाकर्मीहरू, क्यान्टिन सञ्चालकहरू, विद्यालय सञ्चालन समिति र व्यवस्थापन समितिका पदाधिकारीहरूले पनि अनिवार्य रूपमा खोप लगाउने र विद्यालयमा पनि जुन भौतिक दूरीहरू कायम गर्नुपर्छ, अरू पूर्वाधारहरू बनाउनुपर्छ, त्यो पूर्वाधारहरू सबै तयार भइसकेपछि मात्रै कक्षाहरू सञ्चालन गर्ने र त्यसरी कक्षा सञ्चालन गर्दा पनि विद्यालय आउन नसक्ने जुन विद्यार्थीहरू हुनुहुन्छ त्यो विद्यार्थीहरूलाई पनि पढाइबाट वञ्चित नगर्नको लागि जुन अहिले सञ्चालन भइरहेको अनलाइन कक्षा छ त्यसलाई चाहिँ निरन्तरता दिने भन्ने खालको जुन सहमति भएको थियो, त्यो सहमति अनुसार चाहिँ केही स्थानीय पालिकाहरूले विद्यालयहरू सञ्चालन गर्नुभएको छ। यद्यपि ती पालिकाहरूलाई अब विद्यालयको अवस्थाको बारेमा चाहिँ नियमित किसिमले अनुगमन गर्ने, निगरानी गर्ने र सुधार गर्नुपर्ने कुराहरू छ भने त्यसमा सुधारको लागि तपाईँहरूले पहल गर्नुहोस् भनेर घचघच्याउने कामहरू पनि भइरहेको नै छ। र जुन जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ छ जसले शिक्षाको सन्दर्भमा चाहिँ अब जिल्ला स्तरीय इकाइको रूपमा चाहिँ काम गर्छ, त्यहाँको चाहिँ अब कर्मचारीहरूलाई पनि सञ्चालित विद्यालयहरूको अवस्थाको बारेमा चाहिँ बुझ्नको लागि र सुधार गर्नुपर्ने कुराहरू छ भने त्यसको रिपोर्टिङ पनि गर्ने र उहाँलाई सुधारको लागि घचघच्याउनको लागि हामीले उहाँहरूलाई पनि भनेका छौँ र उहाँहरूले पनि आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ।
हजुर हजुर, यहाँले भनेका ती सबै कुराहरू व्यवहारमा हेर्दाखेरि जुन एउटा दूरी मेन्टेन गर्ने कुराहरू छन् होइन, स्वास्थ्यका मापदण्ड पालना गर्ने कुराहरू छन्, विद्यार्थीहरूलाई निगरानीमा राख्ने कुराहरू छन्, जो विद्यार्थीहरू चाहिँ कक्षामा आउन सक्दैनन् उनीहरूलाई अनलाइनको व्यवस्थाका कुराहरू छन्, ती कुराहरू व्यवहारमा अहिले यति बेला चाहिँ जति विद्यालय सञ्चालनमा छन् त्यहाँ भएको देखिँदैन हैन।
हजुर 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 हजुर
सामान्य अवस्थामा विद्यार्थीहरूलाई चाहिँ कतिको यो पालना भएको छ भन्दाखेरि उनीहरू हाँसेर जवाफ दिन्छन्, भिडभाड त्यत्तिकै छ।
हजुर
यो अवस्थामा हुन त यहाँ त्यत्तिकै स्वास्थ्य मन्त्रालय यसको प्रमुख जिम्मेवार निकाय हो र बच्चाहरूलाई विद्यार्थीहरूलाई चाहिँ 18 वर्ष मुनिकोलाई पनि खोप लगाउने कुरा भइराखेको छ।
हजुर हजुर
एउटा विभिन्न कमिटीको प्रमुखको यहाँ हुँदाखेरि यहाँको पनि त्यो भूमिका रहन्छ र अब तत्काल कहिलेसम्म विद्यार्थीहरूलाई खोप लगाउने तयारी छ?
हजुर। अब विद्यार्थीहरूलाई खोप लगाउने सन्दर्भमा त अहिले हामीले 18 वर्षभन्दा मुनिको नागरिकहरूलाई अब खोपको सुरुवात नै गरिनसकेको अवस्था छ र त्यो खोपको सुरुवात भइसकेपछि खोपको उपलब्धता र त्यसको चाहिँ अब कति मात्रा हुन्छ सो परिमाणको आधारमा नै अब हामीले यति समयभित्रमा खोप लगाउन सक्छौँ भनेर एउटा निर्कुलमा पुग्न सकिन्छ जस्तो चाहिँ लाग्छ।
तत्काल अहिले खोप आउने अवस्था चाहिँ छ कि छैन?
तर अहिले अब तत्कालै नै अब यो दसैँ अघि नै अब खोपहरू आउने र हामीले विद्यार्थीहरूलाई लगाउने अवस्था चाहिँ छ जस्तो चाहिँ मेरो सूचनामा छैन।
भनेपछि तत्काल चाहिँ 18 वर्ष मुनिका बालबालिकाको लागि खोप आइहाल्ला भन्ने अवस्था चाहिँ छैन, हैन?
हजुर, अवस्था चाहिँ छैन।
यो सँगसँगै हामीले एउटा सङ्क्रमणको जोखिमको कुरा गऱ्यौँ, त्यो सँगसँगै यति बेला यहाँहरूको टाउकोमा धेरैवटा जिम्मेवारीहरू रहेका छन्, हैन?
हजुर हजुर हजुर
यद्यपि यहाँहरूको जुन खालको एउटा भूमिका छ त्यो गरेर नसक्ने खालका भूमिकाहरू यहाँहरूको काँधमा छ। यति हुँदाहुँदै अहिलेको यो चर्को बजार भाउ, हैन, अनियन्त्रित खालको बजार, कालो बजारीका कुराहरू छन्।
हजुर
अहिले यो रिलेबलिङ गरेर सामानहरू, डेट एक्सपायर भएका सामानहरू बिक्री वितरणको कुराहरू छन्। यो बजारलाई व्यवस्थापन गरेर आम उपभोक्तालाई चाहिँ एउटा सहज सरल किसिमले चाहिँ जीवनयापन गर्नको लागि भनौँ अथवा सरल खालको अवस्था सिर्जना गर्नको लागि यहाँले कसरी काम गर्नुभएको छ?
हजुर। अब बजारमा कहीँ न कहीँ चाहिँ बजार अनुशासन छैन, वस्तुहरूको मूल्य वृद्धि गरिएको छ अथवा चाहिँ वस्तुहरूको चाहिँ चाडपर्वको सन्दर्भमा जति चाहिँ उपलब्धता हुनुपर्थ्यो त्यसमा चाहिँ उपलब्धता कम छ, कृत्रिम अभावहरू सिर्जना गरिएको छ। लेबलिङका कुराहरूमा कहीँ कतै चाहिँ अब समस्याहरू छन्, कार्टेलिङ छ, फोर्स सेलिङका कुराहरू छन्। यो खालको गुनासोहरू चाहिँ जुन यहाँले सुनिरहनु भएको छ त्यो स्वाभाविक गुनासोहरू हाम्रो जानकारीमा पनि छन् र त्यो गुनासोहरूलाई सम्बोधन गर्ने र बजारलाई एउटा अनुशासित बनाएर उपभोक्ताहरूलाई अब स्वच्छ खाद्य वस्तुहरू उपलब्ध गराउने, उपयुक्त मूल्यमा वस्तुहरू चाहिँ उपलब्ध गराउने र कुनै पनि प्रकारको ठगीबाट उपभोक्ताहरू नठगिने अवस्थाको सिर्जना गर्नको लागि हामीले हाम्रो तर्फबाट चाहिँ पहलहरू गरिरहेका छौँ। विशेष गरेर अब बजारको अनुशासन कायम गर्ने सन्दर्भमा जोडिने विभिन्न चाहिँ नियमनकारी निकायहरूसँगको हाम्रो प्रत्यक्ष समन्वय पनि छ। विशेष गरेर हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग भयो, खाद्य परिवेश तथा गुणस्तर नियन्त्रण विभाग भयो, त्यस्तै गरेर नापतौल विभाग लगायत अन्य सरकारवाला निकायहरूसँग हामीले विभिन्न समयमा औपचारिक बैठकहरू गरेर, अनौपचारिकहरू छलफलहरू गरेर संयुक्त किसिमले बजार अनुगमन गर्ने कामहरू भइरहेको छ। मैले यहाँलाई जानकारी गराउँ, हरेक दिन अब वाणिज्य विभागको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय र अन्य सरकारवाला निकायहरू सहितको प्रतिनिधित्व हुने गरेर 5वटा टोलीले बजारको अनुगमन गर्ने काम गर्छ र एउटा अर्को टोलीलाई पनि जगेडामा राखिएको छ र अब तत्काल चाहिँ केही पर्यो भने त्यो टोलीलाई पनि हामीले क्रियाशील गराउँछौँ। अझै मात्रै गृह मन्त्रालयले अब केही नपुग कर्मचारीहरू बजार अनुगमनको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयलाई उपलब्ध गराएको छ र हामीले अझै भोलिका दिनबाट यो अनुगमनको कार्यहरूलाई अलि बढी चाहिँ तीव्रता दिन्छौँ भन्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। तर बजार अनुगमनको सन्दर्भमा अब यो विषय भनेको कुनै एउटा निकाय र पदाधिकारीको मात्रै जिम्मेवारीको विषय नभएर यो बहुक्षेत्रगत विषय पनि हो र यो बहुनिकायहरूको चाहिँ समन्वयमा हुने काम भएको हुनाले अब हाम्रो एकल प्रयासबाट मात्रै सम्पूर्ण रूपमा हामीले नजात दिन सकिन्छ जस्तो चाहिँ हामीलाई पनि विश्वास लागेको छैन र स्थानीय पालिकाहरूको पनि त्यही किसिमको क्रियाशीलता र सहयोग चाहियो। नियमनकारी जुन निकायहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो तर्फबाट सकारात्मक भूमिका खेल्नु पर्यो, आफ्नो जिम्मेवारीको चाहिँ बोध गर्नु पर्यो र हामीले पनि अब आवश्यकता अनुसार उहाँहरूलाई पनि सहयोग गर्ने र उहाँहरूले पनि हामीलाई सहयोग गर्ने वातावरणको निर्माण भयो भने अहिले देखिरहेको जुन चाहिँ बजारको अनुशासनहीनता छ त्यसलाई धेरै हदसम्म चाहिँ निर्मूल गरेर लैजान सकिन्छ।
हजुर, यहाँले भने जस्तो एकातिर थप जनशक्ति पनि परिचालन गरिएको छ। अन्य समयमा भन्दा दसैँमा अर्को विशेष 5वटा टोली चाहिँ बजारमा खटिएको छ र एउटा टोली जुन चाहिँ कुनै पेल्ने बेला आपत आइलागेमा, कुनै खालको घटना आइलागेमा तत्काल रेस्पोन्स गर्नको लागि खडा गरिएको छ।
हजुर हजुर
त्यो सँगसँगै आजै मात्र यहाँले भन्नुभएको छ गृह मन्त्रालयले केही जनशक्ति फेरि पनि उपलब्ध गराइराखेको छ।
हजुर उपलब्ध गराउनु भएको छ।
यो सबै भइरहेछ, बजार अनुगमन पनि भइराखेको छ, टोलीहरू पनि सक्रिय छन्, तर उपभोक्ताको आँखाबाट उनीहरूले भोगेको हेर्दाखेरि उनीहरू दिन प्रतिदिन ठगी नै राखेका छन्।
हजुर।
कमजोरी कहाँनिर रह्यो, हामी कहाँनिर चुक्यौँ?
अब दुई तिनवटा कुराहरू हुन्छ जस्तो चाहिँ लाग्छ। एउटा कुरा अब हामीले गरेर आएको बजार अनुगमनको सन्दर्भमा जति नै जानकारीहरू सम्प्रेषण गर्नुपर्थ्यो उपभोक्ताहरूलाई अब सरकारी निकायहरूबाट बजार अनुगमन भइरहेको छ र उहाँहरूले बजार अनुगमन गरेर त्यो बजारमा चाहिँ अनियमितता गर्नेहरूलाई कानुनी दायरामा ल्याउनु भएको छ, त्यसमा चाहिँ उहाँहरूलाई दण्ड जरिमानाको कामहरू भएको छ अथवा मुद्दा चलाउने कामहरू चाहिँ भएको छ भन्ने खालको पनि हामीले पूर्ण रूपमा चाहिँ सूचना सम्प्रेषण गर्न सकेनौँ कि जस्तो चाहिँ कहीँ कतै हामीलाई पनि अनुभूति भएको छ। किनभने हामी हरेक दिन जसो नियमित किसिमले नै बजारमा पनि गएको छौँ। बजारमा गएर अब त्यस्ता गतिविधिहरूमा संलग्नहरूलाई दण्डित गर्ने कामहरू पनि भइरहेको छ। जस्तै शुक्रबार मात्रै हामीले 13वटा फर्मलाई झन्डै 1,20,000 रुपियाँ जरिमाना गरेका छौँ। यस्ता हामीले गरिरहेका गतिविधिहरूलाई प्रचारमा ल्याउन नसक्दाखेरि आम उपभोक्ताहरूको बुझाइ चाहिँ नियमनकारी निकायहरू अलिकति निष्क्रिय भएर बसे कि अथवा चाहिँ जति भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेलेनन् कि भन्ने खालको चाहिँ सोच आउने कुराहरू चाहिँ ठिकै पनि हो।
हजुर, एकातिर उपभोक्ताको हिसाबले हेर्दाखेरि उपभोक्तालाई हुनसक्छ त्यो खालको प्रचार भएन र उहाँलाई थाहा नभएको हिसाबले हामी ठगिएका छौँ भन्ने भान भएको हुनसक्छ भने अर्कोतिर जुन व्यापारी व्यवसायीहरूले पनि हामीलाई एकछिन समाते जस्तो त गर्ने हो नि, फेरि त्यो हामी अर्कोतिरबाट मिलाउँछौँ अथवा हामीलाई के नै कारवाही हुन्छ र भन्ने खालको एउटा गलत बुझाइको कारणले गर्दाखेरि पनि यो समस्या यथावत रहेको हो कि?
र त्यो हजुर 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 होइन, अब तपाईँको कोही कसैमा त्यो खालको सोचहरू हुन सक्छ, तर व्यवसायी भनेको पनि अब समाजको प्रतिष्ठित वर्ग नै हो। त्यसैले मलाई कारबाही भयो ठिकै छ, अथवा मलाई जरिमाना भए पनि के भयो र मैले आफ्नो किसिमले व्यवसायहरू सञ्चालन गरिहाल्छु भन्ने किसिमले त्यसरी चाहिँ सोच्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। किनभने कारबाही भन्ने कुरा कोही कसैलाई पनि प्रिय चाहिँ हुँदैन र त्यो कारबाहीबाट उसको अहिलेसम्मको जुन ख्याति थियो, प्रतिष्ठा थियो, त्यसलाई कहीँ न कहीँ चाहिँ अब क्षति पुर्याउने भएको हुनाले त्यति किसिमले उहाँहरूले सोच्नुहुन्छ जस्तो कुराहरूमा त अब विश्वास गर्न सकिँदैन। तर मैले अघि नै भने बजार अनुगमन गर्ने, बजारलाई चाहिँ अनुशासित बनाएर लैजाने, उपभोक्ताको हकहितका कुराहरूलाई संरक्षण गरेर लैजाने, उपभोक्ताहरू नठगिने अवस्थाको चाहिँ सिर्जना गर्ने र उपभोक्ता सन्तुष्टि चाहिँ बढाएर लैजाने सन्दर्भमा कुनै एउटा निकाय र पदाधिकारीको मात्रै भूमिकाले त्यसले पर्याप्त नतिजा दिन सक्दैन। यसको लागि वस्तुका उत्पादकहरू, वितरकहरू, यसका व्यवसायीहरू पनि इमान्दार हुनुपर्यो र उहाँहरूले पनि राम्रो र गुणस्तरीय वस्तुहरू उत्पादन गर्छौँ, कुनै किसिमको मिसावट गर्दैनौँ, अस्वाभाविक किसिमले मूल्य वृद्धि गर्दैनौँ, हामीले कुनै पनि किसिमको अखाद्य वस्तुहरूको लाई मिलाएर कसैलाई बेच्दैनौँ, कृत्रिम अभावको चाहिँ सिर्जना गर्दैनौँ, कुनै एउटा वस्तु किनेपछि मात्रै अर्को वस्तु चाहिँ बिक्री हुने गरेर त्यसको चाहिँ हामीले अब टाइट सेलिङका कामहरू चाहिँ गर्दैनौँ, कार्टेलिङ सिन्डिकेटका कुरालाई निरुत्साहित गर्छौँ भन्ने खालको जो उहाँहरूले बेला बेलामा जुन प्रतिबद्धताहरू जनाउनुहुन्छ त्यो प्रतिबद्धता अनुसारको इमान्दारिता उहाँहरूमा रहने हो भने
तर त्यो इमान्दारिता यहाँले भन्नुभएको इमान्दार, हजुर
बोल्दैछु, त्यो केही हदसम्म चाहिँ अब त्यसले पनि बजारलाई अनुशासित राख्नलाई चाहिँ भूमिका खेल्छ जस्तो चाहिँ लाग्छ।
हजुर, यहाँको कुरामा म सहमत भएँ।
हजुर, अब हजुर
यहाँले भन्नुभएको छ जुन प्रतिबद्धता जनाउनु पर्थ्यो तर नजनाएकै कारणले बजारमा यी समस्याहरू देखिएन, तर त्यो नदेखिसकेपछि उहाँहरूलाई कारवाही गर्ने सवालमा पनि हामी लचिलो भयो कि सामान्य कारवाहीले पुगेन कि
हजुर म हजुर म आउँदैछु, म चाहिँ होइन तपाईँको प्रश्नमा आउँदैछु। र त्यो इमान्दारिता उहाँहरूमा कहीँ कतै देखिएन। सबै व्यवसायीहरूलाई भन्न खोजेको होइन, केही व्यवसायीहरूमा, केही व्यापारीहरूमा, केही वस्तुका उत्पादकहरूमा, वितरकहरूमा जुन हदसम्मको हामीले इमान्दारिताको अपेक्षा गरेका थियौँ त्यो अपेक्षाहरू देखिएन। त्यो नदेखिसकेपछि राज्यले नियमनकारी निकायहरूको व्यवस्था गरेको छ, राज्यले बजारको चाहिँ निरीक्षण गर्ने अधिकृतहरू तोकेको छ, त्यही क्षेत्रमा काम गर्ने गरेर विभिन्न पदाधिकारीहरूको जिम्मेवारी बाँडेको छ। त्यसलाई समन्वय गर्नको लागि जिल्ला स्तरमा र केन्द्रीय स्तरमा पनि विभिन्न समितिहरू छन् र त्यो अब हामीले नियमनकारी निकायहरूले त्यसमा चाहिँ भूमिका बढाउनु पर्ने आवश्यकता देखियो र त्यही कुरालाई मध्यनजर राखेर हामीले पनि बजारलाई गएर सूक्ष्म किसिमले हेर्ने, विश्लेषण गर्ने कामहरू चाहिँ गरिरहेका छौँ, अर्थात् अनुगमन गर्ने कामहरू चाहिँ गरेका छौँ। यद्यपि अब हामीसँग भएको स्रोत साधन, हामीसँग भएको जनशक्ति र अहिलेको जुन बजारको फैलावट छ त्यसको बिचमा चाहिँ कहीँ कतै चाहिँ तालमेल नमिल्या हो कि, अब स्रोत साधनको अलिक कमीको कारणले, जनशक्तिको अलिकति कमीको कारणले र हामी अब अरू कार्यहरूलाई प्राथमिकता राखेर काम गर्नुपर्ने बाध्यता र आवश्यकताले गर्दाखेरि बजारका विषयहरूलाई जति ध्यान दिनु पर्थ्यो, जति प्राथमिकतामा चाहिँ राख्नु पर्थ्यो त्यो गर्न नसकेको हो कि भन्ने जुन चाहिँ आम चासो छ त्यही कुरालाई चाहिँ मध्यनजर राखेर हामीले निगरानी र नियमनका कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ र त्यसमा हाम्रो चाहिँ भूमिका चाहिँ रहन्छ।
अगाडि बढाइराख्नु भएको छ। हजुर
दोस्रो पाटो। अब तेस्रो पक्ष पनि हुन्छ, त्यसमा चाहिँ आम उपभोक्ताहरूको पनि केही न केही चाहिँ भूमिका चाहिँ रहन्छ जस्तो चाहिँ लाग्छ बजार अनुशासन कायम गराउने सन्दर्भमा। जस्तै हामीले वस्तुको खरिद गर्दाखेरि लेबलिङका कुराहरू कति हेर्छौँ, ब्याजका कुराहरू कति हेर्छौँ, त्यसको एक्सपायरी डेटहरू छ छैन अथवा कहिले बनेको हो भन्ने कुराहरू हामीले कति हेर्छौँ, भ्याट लगायतका जुन चाहिँ जारी गर्नुपर्ने बिल बिजकका कुराहरू हुन् त्यो जारी गरिएको अवस्था चाहिँ छ कि छैन भन्ने यो कुराहरूमा र कहीँ कतै आफूले ठगिएको महसुस भयो भनेपछि सम्बन्धित चाहिँ गुनासाहरू पुर्याइदिने सन्दर्भमा पनि हामीले जति बढी चाहिँ भूमिका खेल्न सक्यौँ त्यति नै हामीले त्यस्ता चाहिँ कुराहरूलाई निरुत्साहित गरेर लैजान सहिलो हुन्छ।
नियमन गर्न सक्छौँ। आम उपभोक्ता पनि उत्तिकै सचेत हुन जरुरी छ भन्नुभयो यहाँले।
किनभने नियामक पनि कहीँ न कहीँ चाहिँ उपभोक्ता नै हुन्छ। कुनै एउटा वस्तुको उत्पादक वितरक पनि अर्को वस्तु र सेवाको चाहिँ त्यो पनि उपभोक्ता नै रहन्छ। हरेक वस्तु र सेवाहरू एउटै उत्पादक वितरकहरूबाट चाहिँ उपलब्ध हुन सक्ने र उसले उपभोग गर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यसैले कसैले कहीँ कतै चाहिँ अब वस्तुहरू वितरण गर्ने सन्दर्भमा अथवा उत्पादन गर्ने सन्दर्भमा चाहिँ मैले चाहिँ नाजायज फाइदा लिन्छु, ठग्छु भन्ने सोच राखेर गतिविधिहरू गर्नुभयो भनेपछि अर्को उपभोक्ता र वितरकहरूबाट उहाँ पनि ठगिन सक्ने अवस्थाको चाहिँ विद्यमानता चाहिँ रहन्छ।
हजुर हजुर,
त्यसैले सबैले हामी चाहिँ उपभोक्ता पनि हो, उत्पादकहरूले पनि हामी, वितरकहरूले पनि हामी उपभोक्ता पनि हो। कुनै वस्तु र सेवाहरूको हामी चाहिँ यसको चाहिँ वितरक भए पनि अर्को वस्तु र सेवाहरूको सन्दर्भमा चाहिँ उपभोक्ता भएको हुनाले मैले पनि ठगिनु हुँदैन र मैले पनि ठग्नु हुँदैन भन्ने सोचका साथ काम गर्नुभयो भनेपछि बल्ल बजारलाई चाहिँ अनुशासन गर्न सकिन्छ।
र मानसिकताको कुरा आयो। हजुर,
तेस्रो पक्ष र चौथो पक्ष बजार अनुशासनको सन्दर्भमा चाहिँ विभिन्न निकायहरूको बिचमा चाहिँ समन्वयको अलिकति चाहिँ कमी देखिएको हो कि भन्ने कुरालाई चाहिँ हामीले महसुस चाहिँ गरेका छौँ।
अन्तर्निकाय बिचमा चाहिँ समन्वय हुन नसक्दा पनि यो बढिराखेको छ। हजुर
किन भनेपछि नेपालको संविधान जुन 72 छ र स्थानीय तह सरकार सञ्चालन ऐन 2074 छ, त्यसले बजार अनुगमनको सन्दर्भमा स्थानीय पालिकाहरूलाई अलि बढी चाहिँ जिम्मेवार बनाएको छ। हामीले अधिकारको सूची हेऱ्यौँ भने स्थानीय तहको अधिकारको सूचीमा बजार अनुगमनदेखि लिएर उपभोक्ताको हित प्रवर्धनका कुराहरू उहाँहरूको पनि अधिकार सूचीभित्रमा समेटिएका छन्। त्यो किन गरिएको हो त भन्दाखेरि तल्लो तहमा रहेको बजारलाई तल्लो तहबाट नै हामीले नियमन गर्न सक्यौँ, तल्लो तहबाट नै अनुगमन गर्न सक्यौँ भनेपछि त्यहाँ चाहिँ अलिकति चाहिँ अब अनियमितता हुने सम्भावना कम रहन्छ भन्ने चाहिँ भएर गरिएको।
हजुर हजुर, अन्त्यमा एकदमै छोटकरीमा मैले यहाँलाई जोड्न चाहेँ, हाम्रो समय सकिएको छ।
हजुर, हुन्छ,
थोरै एउटा सुरक्षाको सवालमा कुरा गर्नुपर्दा यहाँहरूको धेरै जिम्मेवारीको कुरा अघि पनि हामीले गरिहाल्यौँ।
हजुर हजुर
सुरक्षाको हिसाबले यो चाडपर्वमा धेरै खालका लुटपाट, चोरी डकैती हुने घटनाहरू बढी हुन्छन्, त्यसको लागि यहाँले कस्तो व्यवस्था गर्नुभएको छ?
हजुर। अब चाडपर्वहरूलाई लक्षित गरेर हामीले विशेष सुरक्षा योजनाहरू बनाउँछौँ र त्यो विशेष सुरक्षा योजना जिल्लामा क्रियाशील सबै सुरक्षा निकायहरूले बनाउनुहुन्छ। त्यो सुरक्षा योजनालाई लगेर जिल्ला सुरक्षा समितिमा छलफल हुन्छ, आवश्यकता अनुसार त्यसको परिमार्जन गर्ने काम हुन्छ र त्यो सुरक्षा योजनालाई चाहिँ एकीकृत गरेर एकीकृत सुरक्षा योजना र रणनीति निर्माण गर्ने काम हुन्छ र त्यो चाहिँ काठमाडौँ जिल्लाको हकमा पनि हामीले तयार गरेका छौँ। विशेष गरेर चाडपर्वको समयमा यात्रुहरूलाई ठगिन नदिनको लागि, कहीँ कतै लुटपाटका घटनाहरू हुन नदिनको लागि सबै सुरक्षा निकायहरूलाई समन्वयात्मक किसिमले परिचालन गरिएको छ। अलि बढी भिडभाड हुने ठाउँमा सादा पोसाकका सुरक्षाकर्मीहरू खटाएर भए पनि हामीले निगरानी चाहिँ बढाउने कामहरू चाहिँ गरिरहेका छौँ। आपराधिक गतिविधिहरूमा संलग्न हुने र विगतको चाहिँ आपराधिक इतिहास भएका व्यक्तिहरू र उनीहरूबाट हुन सक्ने थ्रेट, सुरक्षाको जुन थ्रेट छ त्यसलाई पनि विश्लेषण गरेर उनीहरूलाई पनि विशेष निगरानीमा राख्ने र आवश्यकता अनुसार नियन्त्रण गर्ने कामहरू चाहिँ भइरहेको छ र विभिन्न 13 ठाउँमा हामीले हेल्प डेस्कहरू स्थापना गरेका छौँ र विभिन्न चाहिँ प्रहरी वृत्तहरूबाट आफ्नो कार्यक्षेत्रभित्र जनताको घर दैलोमा नै गएर चाहिँ उहाँहरूलाई सुरक्षा प्रदान गर्नको लागि घर दैलो कार्यक्रमको पनि चाहिँ सुरुवात भएको छ र यसरी हामीले काठमाडौँ जिल्लामा र अझै विशेष गरेर काठमाडौँ उपत्यकामा नै शान्ति सुरक्षाको वातावरणलाई चाहिँ राम्रो बनाउनको लागि र अमन चैनहरू कायम गराउनको लागि सबै सुरक्षा निकायहरूले चाहिँ समन्वयात्मक किसिमले चाहिँ परिचालित भएर आफ्नो कामहरू गरिरहेछौँ।
हजुर, परिचालन गरिराख्नु भएको छ। हजुर हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले हामीलाई समय दिनुभयो र जुन अहिले चाडपर्वमा विशेष गरी विभिन्न खालका विकृतिहरू बजारमा चर्को मूल्यवृद्धि लगायत सुरक्षाका विषयहरूमा पनि यहाँले कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, अब तपाईँले पनि नेपाल टेलिभिजनको माध्यमबाट कोभिड-19 सङ्क्रमण रोकथामको सन्दर्भमा हाम्रो तर्फबाट भएका प्रयासहरू, बजार अनुगमनको सन्दर्भ र उपत्यकाको समग्र शान्ति सुरक्षाको विषयमा जुन हाम्रो अहिलेको तयारीको बारेमा जानकारी राख्ने जुन अवसर दिनुभयो, यसको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।